Napa outing.
भरे अब गएर आइनापामा गएर
Good morning, good morning, good morning from Napa. आज चाहिँ हाम्रो चाहिँ दामी होलिडे हुँदैछ फर वान नाइट। हाम्रो घरहरू चाहिँ अब I don't know which one could be any, अहिले एकछिन देखाउँला। हाम्रो चाहिँ आज grand grand party, farewell, everything छ नापामा होइन। जस हामी 9 जना आइएको छ, 9जना टोटल। अहिले सुरज चाहिँ भित्र चाबी लिन गएको छ हाम्रो रुमको अथवा घरको के को हुन्छ थाहा छैन। यहाँ स्विमिङ पुल पनि छ, स्विमिङ पनि खेलिन्छ। हाम्रो चाहिँ केटाहरू विकास, विजय, तोरण, हाम्रो दाई रमेश दाई, बिएम रमेश, के अरे रोशन, अनि ऊ खै हाम्रो रोशन सरलाई, ए सरी वेल ऊ भन्नु दाई।
ल रोशन सरलाई चाहिँ all the way from UK है। रोशन सरलाई welcome all the way from युकेबाट। हामीलाई यसरी आज उहाँले चाहिँ यसरी टेक पार्ट गरेर हाम्रो टिमलाई अझ खुसी खुसी बढाइदिनु भएको छ उहाँले, होइन?
Yes, thank you for attending and coming है।
धन्यवाद, धन्यवाद for invitation.
Welcome छ साइप्रसमा अगेन। ल
हाम्रो रोशन सरको अब पहिलाको पास्ट होइन, डेकेला बसेको मेमोरीहरू चाहिँ रिकल गर्ने मौका छ। आइनापातिर यसो घुमेर अनि आज रोशन सरको हातको फेरि आज चट्ट हामी दिने प्लान
त्यो नापातिर घुमेको होइन त्यही छ। ए हो नि त साँच्चै हाम्रो मेसिङ पनि छ है। मेसिङ भन्नाले त्यही पोक गरी खाने हो। अनि चटपटीको सामान पनि ल्याएको छ हामीले, चटपटी पनि बनाइन्छ। के गर्ने कस्तो गर्ने चाहिँ एकछिन हाम्रो प्लान हुन्छ। लाइकली अब त्यही हो, खाने घुम्ने अनि त्यही त हो, रमाइलो गर्ने एट the and होइन।
खाने घुम्ने रमाइलो गर्ने, रमाइलो गर्नुहुन्छ।
त्यही हो। ल अब चाहिँ हाम्रो रुम पाएपछि रुममै हेरौँला। हाम्रो चाहिँ चाबी आयो। कतिवटा रुम रे कि ब्लक कतिवटा?
एउटा रुम, दुईटा रुम, 2 times block.
2 times block होइन। जस ए यो घर यस्तै एउटा घर रहेछ, दामी होला जस्तो छ।
के बोकेर आउनु त?
हामी हल्का दुल्का सामान लिएर जान्छु अनि फेरि अर्को सामान लिन आउने अहिले, किन सामानहरू अझै छ, अब जानुपर्छ। केटाहरूको सामानहरू निकाल्ने उ भयो है। हाम्रो चाहिँ दायाँ बायाँ रहेछ, एउटा चाहिँ यो, एउटा चाहिँ यताको। सामानहरू या भरेको लागि। अब छतमै बस्नु नि मिल्ने रहेछ त यहीँ बाहिर। यता हो
यहाँबाट जानु मिल्ने रहेछ कि कनेक्टेड।
ए अन्त ल छिरौँ है त भित्र।
रुम नम्बर देखाउनु न पहिला।
रुम नम्बर अहिले एकछिनमा दुईवटा एकछिन देखाउँ ल।
यहाँ त मान्छे
कस्तो अँध्यारो देखेको यार, लाइट बालौँ त ल।
टावल पनि यहीँ रहेछ त।
टावलहरू भाँडाकुँडाहरू हुन्छ नि। ओहो कस्तो छ हौ, खुलाएर सफा गरेर राखेको छ।
म त यहाँ
ओहो यहाँ 3जनाको रुम रहेछ, तर अँध्यारो भयो।
म त त्यहाँ सानो बसेँ।
ल ल हेर्दा खाऊँ न त ल।
है म तपाईँ र मेरो घुर्ने कम्पिटिसन हुने भयो।
टिभी चाहिँ ए टिभी पनि रहेछ त यार। तेरिका सबै घरै सबै रहेछ नि त, दामी। एउटा रुम चाहिँ हेऱ्यो, एउटा 213, अर्को रुम चाहिँ अर्को ठाउँमा एकछिनमा खिच्छु है म। अर्को रुम चाहिँ यहाँ छ 1017। हो ए यहाँ चाहिँ ए किचन चाहिँ अर्को अघिकोमा रहेछ, यहाँ चाहिँ टोयलेट र एउटा रुम रहेछ। जस तिनजना ठिकै हो।
3 5 8 हो कि
ए जस ठुलो चाहिँ उता रहेछ कि। यहाँ चाहिँ किचनहरू छैन, यहाँ चाहिँ बेडरुमहरू टोयलेट मात्रै रहेछ। अघि पार्क गरेको गाडीहरू यहीँ छ। नाप्पा
SD card. Upgrade SD card. Upgrade.
यहाँको के अरे वाइफाई त,
खोइ ड्रिङ्क्स त केही छैन त,
मर्न बसेको कि त्यो रगतै रगत चाहिँ के यस्तो हान्यो त्यसले, यतिकै अब बसेको कि
वाइफाईको नाम के हो?
वाइफाई छैन
यस्तो डेन्जर रहेछ सर
होइन, यहाँ छ नि, थुप्रो छ
त्यहीँ। उयो मैले ग्रुपमा हाल्दैछु त,
हो कि, तर के हो त यो नाम चाहियो नि त।
त्यो रगतै रगत त मऱ्यो
यही होटेलकै नाम हो,
होटलको नाम के हो त?
मर्न जस रेडी हुन्छ क्या त्यो चाहिँ, किनभने अब त्योमा अब हाने।
नाभिला गार्डन के भन्ने।
कति किलो रे दाइ?
भइहालेछ, सुरु भइहालेछ। यहाँ किचन एरियामा बावर्चीहरू, दुईजना बावर्चीहरू मजाले भोजन थालिहालेछ। एकजना पल्टिन थालिएछ सबै। अहिले नपल्ट न, भर्खरै 2 बज्दैछ। G9 team ल जय हो G9 टिमको। G9 team सुरु।
जुत्ता लगाउनु
No more beer, no more whiskey. Gin and tonic the best. ल फेयरवेल हुने मान्छेहरू।
हाम्रो ब्लकदेखि निस्क्यो, हामी चाहिँ अब हार्बरमा जाँदैछौँ। त्यहाँ स्विमिङ गर्ने केटाहरू स्विमिङ गर्छ, गफसप गर्ने, म्युजिक पनि लिएर आइएछ, रिल्याक्स गर्ने होइन विजय? म्युजिक अनि बोकेछ त ऊ विकासले त्यहाँ म्युजिक बोकिरहेको छ त्यहाँ। ओह त्यो झोलामा टक्क म्युजिकमा रिल्याक्स गर्दै वेदरले चाहिँ दामी साथ दियो। ए यस्तो निलो आकाश छ यार। हार जाने यहाँदेखि हार्बर चाहिँ नजिक छ, यो के अरे नापाको हार्बरमा हो हामी जाँदै गरेको। हाम्रो त्यो बसेको उमा अपार्टमेन्टमा पनि स्विमिङ पुलहरू छ, त्यहाँ चाहिँ भरे खेलिन्छ। अनि त्यहाँ खेल्ने टेबल टेनिसहरू पनि रहेछ, टेबल टेनिस पनि भरे खेलिन्छ हामी चाहिँ।
कति ठुलो हो कि मान्छेहरू।
सबमरिन, येल्लो सबमरिन भएको ठाउँ, बोटिङ राइड गर्ने ठाउँ अनि हार्बर नापाकोमा आइयो हामीहरू चाहिँ। यहाँ चाहिँ अहिले यसो वक गर्ने रहेछ। अब स्विमिङ खेलिन्छ र पानी डेफिनेटली डेन्जर चिसो छ त समुद्रको पानी त। सर आजको हाम्रो इभेन्ट अर्गनाइजर आइसियुई हो यो। हाम्रो आज एक रात हाम्रो यो नापामा मान्छेहरू प्याक छ त यस रेस्टुरेन्टमा यार। अहिले बेलुकाको 3:15 भयो। यत्रो ठुलो ग्रिसको झन्डा टाँगिरहेको रहेछ यहाँ।
ल है साथी, दाइको फोटोहरू खिच्ने, के के खिच्ने खिच्नु है।
हाम्रो एसआरएसएस अनुसार चाहिँ यहीँ बस्ने, यहीँ स्विमिङ खेल्ने भन्ने कुरा भयो। एसआर चाहिँ पानीमा जाँदैछ। ल सिधै डाइभ, त्यहाँदेखि सिधै डाइभ हान त। हाम्रो यो इभेन्टको अर्गनाइजर सिधै डाइभ हान्ने हो कि, अनि त्यस्तो गरेपछि त हो भइहाल्छ नि। अनि गयो सिधै यहाँ त सिधै चुलुङमा जानुपर्छ क्या, न त टचर मात्रै हुन्छ खुट्टाहरू। एसआर चाहिँ गयो। ल डुब त, डुब न, डुब त। ओहो हाम्रो विजय पनि जङ्गे है, विजय पनि जोसे है। डुब त। अँ हो त्यसरी हो नि त डुब्ने त। अँ हो नि त अनि। अँ ठिक छ ठिक छ ठिक छ। एसआर यार लिए अगाडि गएको बेइज्जत गरेर फर्क्यो यार। अँ तिमी छ, तिमी डुब न।
लिड बाई एक्जाम्पल भनेको के हो यार?
यो ठिक हुन्छ। सन आउट बोइज आउट भनेर के के हुन्छ, के कमासम्म हुन्छ?
अँ ठिकै हो, पर्दैन यसमा ठिकै। ल हाम्रो यहाँ अब अरू पौडिने मान्छेहरू यहाँ कुरिरहेछ। अब एकछिनमा चाहिँ सेप डाइभ हान्ने रे। विजय त परै पुग्यो त यार।
ल है, आज कति तारिक हो रोशन भाइ?
आज 6 तारिक, 6 अप्रेल।
6 अप्रेल 2024 अङ्ग्रेजी सालमा चाहिँ हामी यहाँनिर छट्ट विजय भाइको फेयरवेल अनि यहाँ खै को को भाइहरूको फेयरवेलमा चाहिँ आएको छौँ यो आया नाप्पामा। मेरो फेयरवेल त फेरि पछि फाल्टै दिन्छु भन्दैछ त भाइहरूले। होइन अरे फाल्टै अरे मलाई। अनि आज हाम्रो यी रोशन भाइ पनि अब पक्का all the way from South सनीबाट आउनु भएको छ यहाँनिर। अब यी साथीभाइहरूले यहाँनिर यस्तो पानी त साह्रो तातो छ जस्तो छैन भाइहरू, यसो स्विमिङ खेलेको हेर्दा। ल हाम्रो अब याम भाइले चाहिँ अब चट्ट डेमो त्यहीँबाट चाहिँ उल्टी नहान्नु, फेरि टाउको फेरि गुड मर्निङ हुन्छ फेरि।
आमामा है
ल रमाइलो छ आज, एकदम रमाइलो अनि घमाइलो लागि भनेर होइन रोशन भाइ।
हो नि दाइ।
ल हाम्रो भाइ याम र बेम भाइको कडा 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 रोशन भाइ र म चाहिँ यहाँनिर अब अलिकति यहाँको यङ मान्छे परिएछ, अलिक दर्शकको
दर्शक बिन फाइनली हाम्रो रमेश दाइले सबैभन्दा youngest team in this मेम्बरले जोस गर्नुभएको छ। ल ओके, ल अब रमेश दाई चाहिँ फुल स्विङमा छ है अब डाइभ हान्नको लागि। उता तोरण भाइ पनि अलमोस्ट रेडी। ल ल ल आमा आमा, ल रमेश दाईको ल ल रमेश दाई दिनुहोस्। ओहो यो हो नि जोस त, आमामा सम्बन्धी। ल आमा ल तोरण भाइले नि दियो है।
पानी त तातो रहेछ त हौ।
हत
आमामामा।
ल बिचमा जानुहोस् अरे दाइ। ल आमा ल ल ल ल ल, well done guys.
यहाँ टोलीहरूको कम्पिटिसन हुँदैछ यहाँ। वेल डन है। ल आमा, रमेश दाईबाट एकदम प्रोफेसनल स्किल।
पल्लो छेउ कुदेर आएको।
हट आमा, ल रमेश दाईको सिक्स प्याक छ हेर्नुहोस् है। Well done lads.
After swimming, heading towards the villa again. सकियो मजाले स्विमिङ खेलेर।
यसो उद्घाटन गरौँ न।
स्विमिङ खेलेर थकित मुद्रामा अब गएर चाहिँ झन् के ज्यान भात खाने त्यस्तै छ फेयरवेल। तोरणको 360मा यस्तो हुन्छ है। कि मान्छे कालो हो कि यो क्यामेरा कालो हो कि के कालो हो?
मान्छे साइप्रसको घामले गर्दाखेरि चाहिँ कालो भइसक्यो नि। घामले समुद्र पानीमा खेलेछ, कालै भएछ। जेस
अनि म त गोरै छु त नि, गोरै छ नि।
तिमी नि कालै देखेछ।
आमामा, ऊ हेर डिफ्रेन्स, ए डिफ्रेन्स है डिफ्रेन्स।
कसको छ? म गोरो देखेछु नि तिमीभन्दा त। By the way, boating नापामा boat ride गर्ने, submarine ride गर्ने भने चाहिँ यहाँ आउँदा हुन्छ।
Yellow submarine, we are going to yellow submarine, yellow submarine, yellow submarine चाहिँ होइन, येल्लो जिम गर्नु मिल्दैन होला।
यो ठाउँ हो हार्बर आइनापाको। Alright, back to our apartment. केटाहरूलाई भोक लागेको छ, चच चच लगाएर चटपटी हुँदैछ। के के छ हौ मिक्स चटपटीमा?
मैले हात चाहिँ धोएको छु है मैले।
ओके, ल ल ल, health and safety always there होइन। आहा, मिठो स्मेल आएको छ यार यहाँ। यहाँ के हुँदैछ यतातिर? विकासले चाहिँ काटकुट हुँदो रहेछ, प्याज कट भइसक्यो। अहिले चाहिँ हाम्रो काँक्रा, के चिया हो यहाँ?
बुढाइ चिया।
ओहो, ल ल ल ल ल, तातो चिया, तातो चिया,
सेकेन्ड लास्ट हो यो चाहिँ, सेकेन्ड लास्ट हो।
के हो आधा होला न
फ्रेस फ्रेस। बाहिर पनि मजाको देखिरहेको छ यार। टिभीमा चाहिँ यहाँ दिउँसी न्युज चल्दैछ वेदरको। ओहो, आफ्नो ससुराले पठाइदिएको कपडा पो रहेछ त यार, होइन?
महँगो छ, महँगो, अलि एक्सपेन्सिभ
एक्सपेन्सिभ होइन, एक्सपेन्सिभ कपडा हो नि त यो त। ससुराले
ससुरालीबाट आएको
एक्सपेन्सिभ एक्सपेन्सिभ, यस्तो यस्तो अफोर्ड गर्न सक्दैन।
टक्क लाएर अब चटपटी खाइन्छ है हामी।
यसले गर्दा सिस्नो भएको त्यो फिट हुने म त नि त्यो
त्यो लेमन हो
ल हाम्रो चटपटी रेडी भयो यहाँ। हाम्रो स्पेसल चटपटे, होममेड, अर्ग्यानिक, अरू के के हो? ल टक्क लाएर चटपटीसँग होइन, ड्रिङ्कसँग चाहिँ हाम्रो अब चटपटे सुरु हुन्छ। हाम्रो चाहिँ स्टार्टर हो। एकछिनपछि गफसफ गरेपछि चाहिँ हाम्रो दामी पोकरी पनि जान्छ। यहाँ स्विमिङ चाहिँ जाने होला नि फेरि यसपछि फेरि है कि के हो कि जाडो भयो अब?
हालौँ है हालौँ। तोरणको कटु सिद्धिसकेर नजाने अब।
ल अब चाहिँ खानुपर्छ है।
गुनाको चाहिँ तिमीलाई
कस्तो छ हौ चटपटे?
एकदम एक्सलेन्ट।
दामी छ होइन? एसआर त खुसी भयो त, दामी छ चटपटे भनेको त।
अपरेसन आएको होइन नाप्पा।
एक्टिङमा भन्ने पुरा सोध्छ त है। मासुमा चाहिँ अलिक थोरै ठिकै अलि झोलझोल हालौँ न बरु होइन। सबै नुहाइसकेको, सबै नुहाइसकेको, म नुहाइरहेको छु।
हाम्रो चाहिँ अब यहाँ पोकको मिक्सिङ सुरु हुन थाल्यो। आफ्टर चटपटे केटाहरूले चाहिँ टक्क लगाएर प्याज काटकुट मसला यताउता अनि मासु हाल्ने पनि भइसक्यो। हाम्रो सेफ आज विकास होइन, आजको
मेरो फोन देखेन भन्छ कि
फोन यहाँ छ त, यहाँ
विकासको हातको मासु पकाइ चाहिँ दामी हुन्छ जे होस्। के एउटा कराई कि दुइटै कराईमा गर्ने हो?
दुइटै गरेको गर्ने।
ए
यता चाहिँ भुटुवा हो, यो ठुलोमा चाहिँ।
अँ ए ल ल ल ल ल ल, दामी दामी।
तपाईँ नुहाइसक्यो? किन? ए सुनेको रहेछ।
बिएमले चाहिँ यहाँ प्याजको काटकुट हुँदैछ। र अब यस्तै छ है यहाँ चटपटे सब क्लियर भइसक्यो भाँडाहरू।
चटपटे क्लियर भयो। चटपटे सकाएर म चाहिँ यो लिँदैछु विजय भाइ जिन एन्ड टोनिक।
दाइको कुन जिन होइन?
अघि ग्रिन टी खाइसकेँ सुरुमा, ग्रिन टी बोनी भएपछि चाहिँ अब यो के भन्छ यसलाई, GTL gin and tonic with lemon.
Gin, gin and tonic, yes lemon.
हजुर, त्यस्तै छ, इन्जोय भइरहेछ।
तोरण चाहिँ यहाँ जाडो भयो, तोरणलाई हुडी लाएर बसिसकेको छ होइन तोरण?
तोरण भाइको ज्यानमा त हिउँ पर्न थालिसक्यो।
तर हेर्दा हेर्दा कस्तो दामी थियो वेदर, अहिले त अनि हावा चल्न थाल्यो, बादल पनि लागिरहेछ, कालो बादल आइसकेको छ परतिर, तर पानी पर्ला जस्तो भएछ त। त्यहाँ चाहिँ कपडाहरू हामीले पौडेको सुकाइरहेछ कलाएर, तेलको स्मेल दामी आएको छ अहिले चाहिँ, मिठो न मिठो होइन?
अनि यहाँ केटाहरूकै भाइहरूकै हेरिन्छ स्किन।
के हो गोरो न गोरो देखेको छ त, अरू सबै कालो कालो आएछ।
तेरो भर्खरै युकेबाट आएको 2 हप्ता भयो, अब मेरो पनि पाला आउँछ।
अब यहाँ अब चाहिँ अब घाममा होइन, साइप्रसको घाममा चाहिँ टक्क लाएर स्किन कलर निकाल्ने हो अब।
घाममा अब डढेर गइन्छ। हलिडे स्किन बनाएर जाने हो।
ठिक छ ठिक छ ठिक छ। हाम्रो चाहिँ यहाँ छ चामल 5 केजी टन्न खाने।
के यस्तो यार,
आयो आयो सामान, के के आयो सामान?
सर्कोहरू सकिँदैन।
यहाँ भाँडा धुने सामान पनि केटाहरूले किनेर लिएर आएछ।
रक्सी लुकाएर कसैले के हालिदियो कि?
यहाँ ओहो पेपर टावल पनि ल्याएको रहेछ है हाम्रो आइसीले, घडाघुडु गर्दैछ। ओहो यहाँ सितन पनि लिएर आएछ त केटाहरूको लागि कलाएर। ठिक छ ठिक छ ठिक छ। केटाहरूको घडाघुडुक चाहिँ मान्नुपर्छ जे होस्, कोही सक्छ
यसो डेमो देखाएको के
त्यो भाँडा कसरी माझ्ने भनेर।
हो।
म त सबै काटेँ।
अँ सबै
चलाउने चाहिँ फेल भयो है,
ए पुगेन यसलाई, ए
यो साह्रै लुलो भयो क्या। ठिकै छ अब।
जे छ त्यहीले होइन।
है साथी,
ओ त्यसको पनि तेलले पुरा खैरिरहेछ त।
रहेछ त नि बुढो यार,
ए रहेछ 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 रहेछ।
त्यो कुन भाँडा धुनुपर्छ।
ए बाहिर यस्तो छ है, बादल लागिरहेछ, हावा चल्दैछ, भित्र स्टिल हाम्रो कुकिङ प्रोग्राम हुँदैछ, किनभने यो इलेक्ट्रिक कुकर हो, ग्यास होइन, टाइम निकै लाग्छ होइन विकास? त्यहाँ हामीले सुरु पनि गरिसक्यो, 2 घान गरेछ। यहाँ तोरणले चाहिँ तास खेल्ने भनेर यहाँ टेबल सेटअप गरेछ टावलहरू हालेर। म चाहिँ भात बसाल ल तोरण, ल बसाल्ने होला त। अब तोरणले भात बसाल्छ। हाम्रोसँग यहाँ यहाँनिर यसो राइस कुकर छ, यहाँ राइस कुकर छ, पानी छ, कराई चाहिँ पनि ल्याएको थियो इनकेस, तर भाँडा यहीँ भएको भएर कराई चाहिँ नचलाउने भयो, त्यो यहीँको भाँडा चलाइयो। म्युजिक चाहिँ ब्याकग्राउन्डमा घन्किरहेछ।
3 भयो नि।
के अब भोलि बिहान भुटेर खाने भने ठिकै छ।
तोरणले चाहिँ अब यहाँ भात बनाउन रेडी। कति कप रे?
हाम्रो यता हुँदैछ आज
12 कप कि फुल 14 कप? ए ल ल,
एउटा भुटुवा, एउटा चाहिँ हाम्रो मेन होला होइन रोशन भाइ? भाइहरूले फेरि अब भरे फेरि भाइहरूले फेरि मैले गरेँ भने फेरि भाइहरूले फेरि भरे राम्रो के अरे चामल फेरि काँचै बनाउँछ नि त, त्यही भएर मैले पनि दिनुपर्छ क्या।
ए हो, त्यहाँ दाइ आफै अगाडि सर्नुपर्छ भात बसाल्नको लागि। ल
तोरण भाइले त चामल लाउने मात्रै हो, मैले चाहिँ फेरि अड्कल्ने हो क्या हेर्नु। न त अस्ति तोरण भाइले फेरि काँचै खुवाएको थियो र
सुरु भयो हजुर, सुरु हाम्रो अब यहाँ तास बोर्ड हालिसकेको।
त्यसले गर्दा के त्यसले एक दिन बत्तीले त्यत्तिकै के
यसो दाइ
यसलाई चाहिँ अलि भिजाइराख्ने मात्रै हो।
यसलाई त साह्रो।
तँलाई झनै खाइदिएर मेरो 5 युरो यार। मैले थाहा भइदियो राम्रो मिठो छैन भनेर क्या।
हाम्रो यहाँ म्यारेज सुरु भयो अब 4जनाको फर्स्ट आधो यो कति रे 20 होइन?
यहाँ त यति मात्रै छ, 5को मात्र।
आमामामामा तेरिका केटाहरू के हो यार, मैले फर्स्ट हात नै हेर्न नपाइकन हार्ने भयो यार तेरिका।
त्यति
हाम्रो तास जाँदैछ यहाँ। हाम्रो चाहिँ यहाँ पोर्क करी चाहिँ अलमोस्ट रेडी होइन, काटकुट, spring onion, tomato ready to be put in.
अलमोस्ट
दामी देखेछ त विकास यार। कुन चाहिँ हो रे भुटन खाने? भुटन खाने चाहिँ कुन हो? यो चाहिँ ग्रेभी होइन, दामी भएछ। हो भन, मिठो छ मिठो छ, हेर्दै त्यस्तो मिठो छ। हाम्रो एसआर कहाँ छ? ए एसआर सुतिरहेको छैन रहेछ, अब तासतिरै लाग्नु पऱ्यो। फाइनली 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 हाम्रो मासु पाक्यो। यस्तो छ है हाम्रो चाहिँ सित्तन होइन, भुटुवा। स्मेलै दामी आएछ यार। ओके हाम्रो छिमेकीहरू अब र्यालै र्याल हुने भयो नि त। यहाँ छ है कलाएर कति मासु थुगाए थुगाए दामी छ।
यो चाहिँ मेरो होला नि।
हामी चाहिँ अब दामी तरिकाले खाइन्छ यहाँ।
कडा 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 कडा
ल कसले सुरु गर्ने हो? ल
सुरु
ल ल रिभ्यू कस्तो छ त?
ह्यान्डले हो, चम्चा लिएर कडा कडा कडा।
दामी होइन?
हातैले पनि हुन्छ ल, हातैले हुन्छ ल, हातैले ल।
हेत्तेरिका यार, हुन्छ हुन्छ हातले हुन्छ, खाइदिउँ न टेस्ट एउटा। ल ल ल सुरु।
श्री गणेश गरौँ है, श्री गणेश।
दामी।
धनियाँ कटाइ कस्तो छ?
होइन, रामविलासको धनियाँको यहाँ।
अब यो खाएपछि सन्चो हुन्छ होला होइन? बिचरा अलिक सन्चो छैन भएको छैन अरे अहिले,
यो सरलाई के भयो?
धेरै धेरै काम लाएर,
एकदम झोग्राको कुखुरा जस्तो भइरहेछ, झोग्रिएको
दाइले अर्गनाइजरलाई के भयो?
अर्गनाइज गरेको प्रेसर पऱ्यो क्या, केही भएन भनेर।
धेरै काम लाएर नि, देखि
हो।
के भयो के हो?
काम
अब यो खाएपछि त अब इनर्जी ब्याक भइहाल्यो नि होइन?
धेरै काम गराएर।
के हो अरे विजय?
तपाईँले भिडियो खिच्नु भएन भने त मैले मिलाएर काट्नु नि त।
हो र, यो नै यस्तो मिलेको छ, झन् यो नमिलायो भने कस्तो हुन्छ? आँखा झिलिमिली हुने होला। खानपिन जाँदैछ हाम्रो खानपिन। अनि हाम्रो मास्टर सेफजीले भन्नु नि त कस्तो लाग्यो आफूले बनाएको खाना? बोल्नु नै सकेको छैन बिचरा यार, एकदम मिठो भएर यार।
मलाई त मिठो लागेन, अरूहरूलाई पो मिठो लाग्नु पऱ्यो त।
सबैलाई लाग्छ नि।
दामी छ, दामी।
अब यो के अरे अपार्टमेन्टमा बस्ने मान्छेहरू सबै अब ऊ हुने हो नि त, र्यालै र्याल भएर हिँड्ने हो नि त। कहाँबाट यति मिठो रेस्टुरेन्ट खोज्दै हिँड्ने भयो नि त, कहाँ छ यो रेस्टुरेन्ट भनेर।
यो त भोलि उफ्रियो भने त फेरि भातसँग भुटेर फेरि ब्रेकफास्ट, नेपाली ब्रेकफास्ट दिएर जानुपर्छ।
हो
फेरि फाल्नु भएन नि त होइन?
दामी दामी। ल thank you very much guys. IC अनि हाम्रो सेफ म्यानेजमेन्टहरू सबै।
आजको प्रोग्राम चाहिँ अब कपाल अफ गाइस चाहिँ अब आइना पारेर यहाँ साइप्रस छोडेर जाँदैछ नि त, त्यही भएको कारणले चाहिँ यो सानो प्रोग्राम लिएको। First of all thank you आकी टिमलाई। लङ जर्नी 12 बजे भनेको थियो, तर पनि ठिकै छ। अरू प्रोग्रामहरू पनि, स्पोर्ट्सको प्रोग्रामहरू पनि थियो, त्यसलाई चाहिँ अब टाइम अनुसार चाहिँ भ्याइएन, तर पनि जे थियो त्यसैमा स्टिकन भएर चाहिँ हामी आयौँ, स्विमिङ खेल्यौँ, मजाले खाना खायौँ, अझै स्टिल पनि छ, त्यो प्रोग्राम हुँदै गर्छ। अनि अर्को welcome चाहिँ हाम्रो एनसिआइसी,
रोशन सर भरतपुर
सिनियर एनसिए भए पनि पछि के अरे सिपिपिसी भए पनि जे हो भने हाम्रो लागि चाहिँ एनसिआइसी।
ल all the best.
यो चाहिँ Well done seniors.
Thank you very much.
नरुनु है, नरुनु।
Thank you.
Photo त यता हो, यहाँ चाहिँ video है।
यसै गरी thank you, thank you.
हो नि उ त फेरि
ल एनसिआइसी
नेक्स्ट जाने चाहिँ हाम्रो तोरण एपिस्कोप एनसिआइसी।
हो,
ल
ल भविष्यको शुभकामना। ल दाइ
यहाँबाट चाहिँ बिदा
मेरो रोशन भाइको हातको खता
धेरै बिदा गर्छ उहाँ, साउथ सनीमा फेरि welcome गर्नु
धेरै जानकारी पर्छ है।
thank you very much.
पर्छ।
फेरि।
South सनीको लागि हाम्रो welcome छँदैछ होइन?
ल।
अब चाहिँ हाम्रो चाहिँ यहाँ स्पोर्ट्स कम्पिटिसन सुरु हुन्छ है। यहाँ चाहिँ टेबल टेनिस छ, ब्रान्ड न्यू, पानी खेल्ने स्विमिङ पुल पनि त्यहाँ छ, यहाँ पुलहरू सबै छ है। बस्दै ए यहीँभित्रै।
अलिक सानो रहेछ कि यहाँ त है?
यो चाहिँ हाम्रो टुर्नामेन्टको कोर्ट।
भर्सेस आएको त अब मारामार हुनु पऱ्यो नि त होइन विजय भाइ?
मारामार हो, मारामार।
आइसआर सेभेनले अस्ति मलाई अनि पक्का च्यालेन्ज दिएर गरेको
आज बल्ल अब मस्का आउने भयो होइन।
नसकेर उसले चाहिँ पक्का सर्भिस उठाउने मात्रै युट्युबमा हेर्छु भनेछ क्या, अब हेर्छु आएर म।
यहाँ चाहिँ यस्तो हान्ने गेम पनि छ। यो त कोइन हालेर होला त, कोइन हो त्यो पुल कोइन। एकछिन म हेर्छु मसँग छ कि। स्विमिङ पुल चाहिँ यहाँ यस्तै छ है। हो अहिले जोस आयो भने आउने हो। रङ्गी बिरङ्गी कलर पनि रहेछ त अझ होइन, हरियो निलो, ऊ निलो भयो अहिले फेरि।
मिल्छ खेल्न,
दामी छ यार। यही हो हामी बसेको अपार्टमेन्ट फ्ल्याट टाइपको छ, हामी चाहिँ उता घर टाइपकोमा हो। जेकेलियालाई देखाउँछ है अब यहाँ।
एकै वर्ष होला नि त नि।
ल ल उहाँ ल। कोक मजा आउँछ गर्मीमा। हो रहेछ, हो रहेछ, सर्भिस उठाएर सिद्धिने रहेछ। उठेन है, उठेन सर्भिस। ल हाम्रो रमेश दाईको यहाँ चमत्कार सर्भिस आउँछ अरे। विजय ब्याट सारेर बस्छ त त्यहाँ, ब्याट निकालिहाल।
दाइलाई पनि बोट सानो भएछ।
के हो, कडै ठाउँमा परेछ क्या हो?
ल ल ल ल,
अलिक सानो छ कि
कडै रहेछ हौ।
ओए ल, अब चाहिँ सुरु हुनुला है। ल ल ल ल ल, अब सर्भिस सुरु। ल चमत्कार सर्भिस हानिदिउ त। अह त्यही हो। 2 10को त के कति 6 होइन, 3। एकजना चाहिँ तल बसिराख्नु पर्ने रहेछ। यहाँ चाहिँ यस्तो रहेछ जाली जाली, अनि बल पछाडि आयो भने चाहिँ सिधै तल जाने क्या, तल गएर लिनुपर्ने क्या, याम लिन गएछ। जिएमै रहेछ नि त। गुड मर्निङ, गुड मर्निङ दाइ।
वाइट भोलि
आया ल, अब चाहिँ हाम्रो अघि चाहिँ विकासले जित्यो, अब चाहिँ हाम्रो बिएम र एसआरको हुँदैछ। सुरुमै बिगारे आफ्नै सर्भिस। ल एडभान्टेज। ऐ जित्यो नि त यार एसआरले यार। अँ जित्यो ल।
सुरु
सर्भिस खतरा छ है।
कति भयो पोइन्ट गन्दैछ तपाईँ? 3 4 3 5
डबल खेल्नु न त, डबल छैन।
3
म कुनामा खेल्छु, आफैलाई पनि
home
को खेल्ने त अब? अनि एमडा कोसँग खेल्ने त? दाइको
अब चाहिँ यहाँ भुपु एनसिआइसी र करेन एनसिआइसीको चाहिँ यहाँ मारामार जान्छ टिटी है। ल सुरु सुरु।
1 3 last service.
ओए
Point 6 game point.
ल ओए ल, हाम्रो 4 टुर्नामेन्ट सिद्धियो। 4 टुर्नामेन्टमा चाहिँ 4-0 भयो आज चाहिँ, 4-0 भयो है।
21को गेम खेल्छु अहिले,
जे होस् डेकिलिया भर्सेस एकीमा चाहिँ डेकिलिया 4 एकी 0।
21को खेल्छु म। 21को मसँग को च्यालेन्जर रेडी भइरहेको होइन।
याम खेल्छ याम।
दाइ एकछिनमा खेल्ने रे। ल ल
ल याम र नेक्स्ट याम र रमेशलाई।
खिच्नु पऱ्यो नि तोरणको यहाँ।
2-1 भएन।
हो।
जिरो भइरहेछ हामी।
ल टेबल टेनिस मारामार खेलियो, क्यालोरी टन्न बन्नु भयो। अब चाहिँ हाम्रो यहाँ भात है जाँदैछ, पोकरी भात यहाँ टोलीहरूको।
खामै खाउँ भाइहरू, खाउँ।
खामै खाम मजाले, खामै खाम। एनसिआइसी फुटबल मात्रै हेर्ने होइन, खाम खाम ल खानुपर्छ मजाले।
रोशन दाजु जाउँ न।
एसआरले सिधाइसकेछ।
जाउँ रोशन।
ल डल्ले खुर्सानी छ यहाँ, ल डल्ले खुर्सानीसँग।
रोशन भाइ कसको यो मेरो चाहिँ है, चरामोसा बनाउँछु।
ल म नि खान्छु अब चाहिँ। ल खाम है त।
ल ल सुरु गरौँ
ल सुरु सुरु सुरु।
रोशन
ल ल लाग्यो लाग्यो नापाको नाइट लाइफ हेर्न हामी। अहिले कति बेलुकाको कति बज्यो, 10:30 भइसकेछ। त्यसो टक्क लाएर चाहिँ अब आयो नापाको ह्यापनिङ ठाउँमा चाहिँ सर्कल हानिन्छ होइन। केटाहरू चाहिँ रेडी भएछ सबजना केटाहरू। अलिक अँध्यारो अँध्यारो छ, लाइट हुने भएर। ह्यापनिङ ठाउँ है सुरु हुन्छ यहाँदेखि। अब सुरु उकालो उकालो डाँडा उकालोतिर छ ह्यापनिङ ठाउँ। बार चाहिँ ऊ त्यहाँदेखि सुरु हुन्छ क्लबिङहरू, बारहरू, ह्यापनिङ ठाउँ। अब यतातिर चाहिँ प्रायः रेस्टुरेन्टहरू भइहालेको अरे, रेस्टुरेन्टहरू, खाने ठाउँहरू, सुरुमा वार्मअप गर्ने ठाउँ यता चाहिँ, अनि मेन पछि चाहिँ राति भएपछि चाहिँ माथि जाने। यहाँदेखि चाहिँ टक्क सुरु हुन्छ यहाँ लाइभ म्युजिक, त्यसपछि त बाह्रै बार क्लबै क्लब छ यहाँ। तोरणले चाहिँ दामी डान्स दिने होला, तोरण त हुडी लाएर आएको। तर अब स्टिल अब सिजन भर्खर सुरु भएर मान्छे त्यति साह्रो धेरै जहिले ह्यापनिङ हुने ठाउँ चाहिँ यो है, जहिले खुल्दो रहेछ। कति ऊहरू चाहिँ बन्द छ स्टिल, हो खुलिसकेको छैन। यो साइडको त बन्द रहेछ नि त, त्यो साइडमा खुल्यो रहेछ, यो साइडको प्रायः जस्तो चाहिँ बन्द रहेछ। यो टाइटानिक क्लब, ऊ त्यो क्यासल क्लब हो मेन, बिहानसम्म खुल्ने सबभन्दा। त्यो अरुबा बार पनि बन्द रहेछ, त्यहाँभित्र चाहिँ रुखहरू छ।
गाडी आउँछ गाडी।
त्यस धेरै ठाउँहरू चाहिँ स्टिल खुलि नसकेको रहेछ है। तर यो बारहरू, रेस्टुरेन्टहरू, क्यास एन्ड क्यारी टाइपकोहरू चाहिँ खुलिरहेछ। अब बिस्तारै अब यो बेडरक बन्द, यसरी अरुबा बार चाहिँ होइन रुख भएको, त्यो एन्कोर हो, एन्कोर चाहिँ खुलेको रहेछ। त्यहाँभित्र चाहिँ पुरा रुखहरू छ। पाइरेट्स पनि खुलेको रहेछ। एउटा सही डुप्लिकेट एउटा हालेको राम्रोसँग खिच्दैन यार। त्यो टाइम लाग्छ कि अन हुन कि, यो यसको क्यामेराकोसँग अब कम्प्याटेबल राम्रो नभएर क्या त्यो झ्याउ क्या। अर्को चाहिँ मैले अस्ति ग्रिसमा युज गरेको थिएँ नि त, त्यही भएर ग्रिसमा चाहिँ फुल छ क्या मेमोरी। यो पनि बन्द भएछ फन हाउस। जो सर्टेन बाउहरू, क्लबहरू, बारहरू खोलेको रहेछ। हामी चाहिँ जस्ट राउन्ड हान्दैछौँ कहाँ के के हुँदैछ भनेर। नापा सुरु हुने चाहिँ ऊ परदेखि हो पक्का पक्की, ट्याक्सी त्यहाँ रोक्छ नि, हिँड्दै हिँड्दै आउने हो यता। हामी चाहिँ यता बसेको भएर होइन। हो
हो नि, रमाइलो छ है।
सुटिङ गेम्सहरू यताहरू सबैभन्दा छ,
तर नाइट लाइफ चाहिँ बबाल छ,
बवाल छ नि। यसकै लागि बिचको लागि त आउने हो नि मान्छेहरू।
अझै
यो लाइनकोहरू प्रायः बन्द रहेछ, अब तलतिर मात्र खुला छ होला अलिअलि।
बिस्तारै खुल्छ।
अब त खुल्छ, अब त यो फ्यु विक्समा खुलिसक्छ सबै बिस्तारै बिस्तारै। लाइट चाहिँ ऊ परदेखि आएको यो माथिको लाइट चाहिँ। सुरजले फुटबल हानेको ठाउँ पनि छ कि छैन? छैन रहेछ क्या। लासेर आउने बेला सुरजले सु गरेको थियो फुटबल हानेर। यहाँ चाहिँ बनाउँदो रहेछ।
यही तल होइन,
हजुर दाइ त्यही तल हो, यहाँ चाहिँ बनाउँदो रहेछ।
सिँढी चढ्यो नि, यहाँ अन्त सिँढी चढ्नु
हजुर त्यही नजिकै हो नि फुटबल हान्ने, सिँढीहरू गर्ने त्यहाँ त। ल आज छ कि छैन कुनै? पोस्टी वान भन्दै ट्याटु हान्ने हो सबैले एउटै डिजाइनको ट्याटु सब। यो चाहिँ आइरिस बार, यहाँ चाहिँ लाइभ म्युजिकको गिटार बजाएर गर्छ जहिले। नाइस भाइब छ यहाँ चाहिँ। यहाँ चाहिँ ब्रिटिस ड्रिङ्कहरू पाउँछ धेरै जस्तो हो।
यहीँबाट हो कि म डेन्जर झ्याप खाएँ नि त फेरि।
यहाँ चाहिँ मान्छेहरू नि निकै हुन्छ, तर हेर्दा नि पक्का पब टाइपको डिजाइन गरेर बनाएको छ नि त यो त होइन, त्यहाँ युकेको पबकोहरूको। ल हो, यहाँदेखि है यो आकाशमा लाइट गएको छ, यहाँदेखि हो सुरु। त्यहाँ पनि रहेछ मान्छेहरू। ए रमेश दाइले बक्सिङ हान्ने, ल ल ल ल दाइले बक्सिङ हान्ने अरे। अब यहाँ एक गेमको दुई गेमको 1 युरो दाइ। ल ल दाइले दिनु त पावर दाइको अब हेरिन्छ यहाँ।
मेरो
ल हान्नु दाइ, ल ल ल ल
ल दाइ 800 800।
कति भयो? 500 त कट्छ होला नि।
500 पनि कटेर
ए कट्यो 600, 664 5, ल 665 ल ल ल ल।
ल याम भाइ दिउँ।
ए अझै छ।
एक अझ एक छ नि, तपाईँले 1 युरो हान्नु हो कि 1 युरोको दुइटा? ल ल अब चाहिँ करीको कटा है, अझ गयो होला
हान्नुहोस् है 800 दाइ।
700 पुगिहाल्ला, 700 750।
अघिको भन्दा कट्यो अहिले चाहिँ है।
के भन्छ?
जम्मा 60। ओहो के भयो दाइ?
60 मात्रै?
टप।
त्यो साह्रो थोरै भयो त 60।
ओ यहाँ मोमो रेस्टुरेन्ट रे, यहाँ मोमो पाउँछ। यो चाहिँ सबै रेस्टुरेन्टहरू, दोकानहरू भएको एरिया हो यो चाहिँ। फेरि त्यो बेडरक क्याफे छ, गाईको मोमो हो यो।
गाईको मोमो रहेछ नि त फेरि त। मोमो
हामी चाहिँ अहिले लुना पार्कमा जाँदैछौँ। लुना पार्कमा चाहिँ गेम खेल्ने ठाउँ हो। यहाँ पनि म्युजिकहरू जाँदैछ, स्पेनिस म्युजिक बज्दो रहेछ यो बारमा चाहिँ। लुना पार्क चाहिँ यही हो, झिलिमिली छ।
अहिले खासै मान्छेहरू छैन रहेछ। स्लिङ सर्ट चाहिँ त्यो माथिको दुइटा हो, गुलिली जस्तो, त्यो त व्हिल भइहाल्यो। अरू बाग्राबुरु खेल्ने ठाउँहरू छ बच्चाको लागि, ठुलोको लागि, अनि बारहरू सबै छ भित्र। खानाहरू पनि क्विक खानाहरू, स्न्याकहरू पनि हुन्छ है यहाँ। बच्चाहरू फ्यामिलीको लागि गुड डे आउट यो ठाउँमा चाहिँ। मेन इन्ट्रान्स कार पार्क त्यो पर, यहाँभित्र छिर्ने, कोइन एक्सचेन्ज गर्ने हो, खेल्ने हो। यहाँको चाहिँ एसआरले त आज फुटबल हान्नै खोजेको छैन त के भयो र, जहिले देख्ने बित्तिकै फुटबल हान्ने हान्ने भन्दै त खाली रहेछ। खासै मान्छेहरू नभएर नि होला नि। ए खाने ठाउँ रेस्टुरेन्टहरू। स्लिङ सर्ट खुला त खुला रहेछ, तर मान्छेहरू नभएर नचलाएको रहेछ। यहाँ बियरहरू बेच्छ। ए खाली छ मान्छेहरू, नत्र भने त कम्ता प्याक हुन्छ स्पेसली विकेन्डतिर। तर मलाई डेन्जर लाग्ने राइड चाहिँ त्यो हो, डेन्जर लाग्ने, हेर्दै डराउने।
स्पोन्सरसिपमा हो यो त, स्पोन्सरसिपमा हो क्या
ल हाम्रो रमेश दाई र एसआर चाहिँ अब यो उद्घाटन गरिदिन जाँदै रे। साह्रै माया लाग्दो देख्यो यहाँ, कसैले नहानेर यिनीहरूलाई चाहिँ उद्घाटन गर्न।
यो चेन्ज भएको रहेछ नि।
त्यहाँ बसिसके दुईजना भोल्क्यानोमा। अब भोल्क्यानोले चाहिँ तल तान्छ, त्यसपछि फुत्त माथि फालिदिन्छ, अनि माथि चाहिँ उइँ गर्दै माथि
Come on, guys, come on! You can do it!
तन्काए तन्काए।
Ah!
ओ गयो, ए ओए आयो है तल आयो। ओ केटाहरू सिधै टोलीहरूको त्यही त नि, एक यो फ्यु सेकेन्ड्स ओन्ली पच, त्यो फ्यु सेकेन्ड्स ओन्ली।
पता।
त्यो भएर नि यसको चाहिँ अलि भएन क्या भ्यालु अनुसारको, एक सेकेन्डमा सिद्धिन्छ है, 3 सेकेन्डमा। ल टोलीहरूले गरे, ल केटाहरूले गरेर आयो,
ल है साथीहरूको स्पोन्सरमा 50 50 युरो गयो है साथी।
गयो गयो।
ल यसमा स्पोन्सर हान्छ नि, म हान्छु है फेरि।
यो चाहिँ नापाको म्याकडोनल्ड 24 our जस्तै खुल्छ यो। सरी चाहिँ रेस्टुरेन्टहरू के हो, यसले त जसलाई पनि हान्छ क्या, मलाई पनि झन्डै हाने जस्तो गरेको थियो। यता गयो, जति बेला आएर खाँदा नि हुन्छ, भोक लाग्यो भने चाहिँ रक्सी लागेको बेला आएर एक चक्कर हानेर आइयो। सबै बार क्लब गेम खेल्ने ठाउँ सबै हेरेर घुमेर अब हामी चाहिँ आफ्नो अपार्टमेन्ट फर्किँदैछौँ। यहाँ चाहिँ लाइट छैन, तिर अँध्यारो छ है, झिलिमिली चाहिँ बाहिरै छ।
के सर्के
ल नेक्स्ट डे मर्निङ 9 बजिसक्यो, हामी उठ्यो है। यहाँ पनि उठेर आइसक्यो।
बाहिर मात्र थियो है।
बेड चाहिँ यस्तै छ, अब के गर्नु अब, लथालिङ्गै छ है हेर्दाखेरि, तर प्रब्लम छैन। यहाँ यो बेड चाहिँ चिटिक्क रहेछ दुईजना बुढो टोलीहरूको। ल मर्निङ मर्निङ, दुईजनाको बेड त चिटिक्क रहेछ त, हाम्रो बेड त लथालिङ्गै छ त।
अरे हामी त बिहानै 6 बजी उठिहाल्यो है।
गुड मर्निङ परेड भयो नि 6 बजे।
बिहानै अब उठ्यो, त्यहाँबाट यसो सुतौँ भनेको निद्रा लागेन। अब हाम्रो रोशन भाइ पनि उठिहाल्नु भयो है। गर्दाखेरि हामी यङ मान्छे चाहिँ बिहानै निन्द्राले छाडिहाल्यो, सकिएन सुत्नु।
ठिकै हो।
त्यसपछि त SR7 को भजन आएपछि त फेरि अब भजन कीर्तन सुन्दै मक्कमस्त भइयो है। त्यहाँबाट त अलि मन मन्दिरतिर गयो होइन हाम्रो। के भयो रोशन भाइ, भनिदिनु पऱ्यो हाम्रो।
पुरानी याद आयो जस।
पहिला गर आनन्दसँग बारतालीमा बसेर
अनि अब हर्क साम्पाङको म चाहिँ फेरि एकदम
फ्यान
फ्यान भन्दा पनि हर्क साम्पाङको कामलाई चाहिँ म एकदमै निहालेर हेर्छु।
सराहनीय गर्नु पनि हुन्छ।
अब घर पनि धरानै पऱ्यो, त्यसले गर्दा आफ्नो गाउँठाउँ कतिको विकास भयो भन्ने अब लाग्छ नि त, त्यही भएर
ठिक छ ठिक छ दाइ, मजा घाम लागेछ र आजको दिन हिजोको भन्दा त राम्रो होला जस्तो छ हेर्दाखेरि।
रमाइलो, एकदम रमाइलो भएको छ।
हाम्रो छिमेकीहरू सुतिरहेछ होला होइन।
ल अब चिया पिउनुपर्छ। सुरजले भात पनि भुटिसकेको छ अनि खाइसक्यो। मलाई हो ल thank you. त तातो भएछ त अब
अनि रङ ठाउँमा छोप्नु भयो।
मसाल्नु पऱ्यो। एसआरको खाना मर्निङ ब्रेकफास्ट फ्राइड राइस गइसकेको छ होइन sir? Morning breakfast fried rice गइसक्यो। भाँडा पनि माझ हुँदैछ। उसले बनाएको चाहिँ यो हो हिजोको खाना, दामी छ। यो हाम्रो हिजो यहाँ तास खेलेको, खाना खाएको, गफसफ गरेको यस्तो कार्यक्रम भएको ठाउँ यही हो। मजाको म्युजिक बनिँदैछ त्यहाँ। बिहान चाहिँ खिच्दा कस्तो बिर्सिएछ नि त, अलि अगाडि उठ्न चाहिँ बिहानै उठेको थियो, अलि अगाडि नै कति 8 बजीतिर उठेको थियो होला। एसआरले चाहिँ भजन लगाएर सबैलाई उठाइदियो। ऊ चाहिँ फेरि चाँडो सुतेको हिजो, हामी चाहिँ बिहानको 3 बजी सुतेको, त्यो भएर आज सुतौँ भनेको सुत्नै दिएन यार मान्छेले यार, बिहान बिहान उठाएर यार।
बिहानै उठ्ने बानी बसाल्नु, बिहानै उठाउनु बानी भएको राम्रो हो नि। अनि भजन त झन् दामी।
भजन लगाउनु त राम्रो हो, तर सुत्न चाहिँ दिनु पऱ्यो नि। ल अब चिया पिउँछु है। राइट, अब हामी यहाँबाट चाहिँ अब बिदाबादी हुने कार्यक्रम पनि आयो, दिन पनि आयो, समय पनि आयो, के गर्नु, छुट्टिन रमाइलो त हुँदैन, तर अब के जानै पऱ्यो। सबै सामानहरू all clear, ready to go. सामानहरू प्याक भइसक्यो, कति केटाहरू गइसक्यो है।
ढोका खोल्दैन त।
ल सामानहरू रेडी। ओहो दाइ त पुगिसक्नु भएछ तल। गाडीमा सामानहरू जाँदैछ हाम्रो। त्यो टिटी खेल्नेतिर छ कि सबै सामानहरू जाँदैछ है। घाम चाहिँ दामी लाग्छ, 11 बजिसक्यो। खै सुरज एसआर छ माथि, एसआर ल्याउँदैछ कि? बिन चाहिँ उतातिर छ होला नि, त्यो हिजो टिटी खेलेको ठाउँतिर कि थिएन त्यहाँ?
Thank you very much होइन। अब कति होइन, अब एकैचोटि विजय भाइ,
ल दाइ, ल अब साउथ शनि अब युकेमा भेटौँ होला दाइ।
thank you very much भाइहरूलाई।
safe टुर।
मेरो सबै भाइहरूलाई मेरो उत्तिकै सम्मान छ मेरो भाइहरू होइन, उत्तिकै मेरो प्यारो भाइहरू, कसैलाई तल कसैलाई माथि छैन होइन।
ल ल विजय, ल ल विजय, ल अब उता भेटौँ होला है कि साउथ शनिमा। ल ल उतै भेटौँ होला।
अनि म आफूलाई
ल बिएम,
ब्याङ्क ट्रान्सफर
सेफ ट्राभल दालाई Thank you है।
ल thank you thank you.
ल बिएम भाइ, हामी
ल
हजुरलाई
युकेमा भेटौँ होइन।
ल ल उतै भेटौँ ल।
पनि thank you दाइ। सुरज दाइ
Thank you very much.
एकदम thoroughly enjoyed है,
स्पेसल thank you
हाम्रो बिदाबारी यहाँबाट सुरु भयो।
एक्सिलेन्ट।
लागि thank you.
अब हाम्रो यति नै छ अपार्टमेन्ट होलिडे इन नापा।
अर्गनाइजरहरूलाई धन्यवाद एकदम।
ल है, ल सेफ ड्राइभ।
हाम्रो रोशन भाइ पनि,
See you back in UK.
ल
रोशन भाइ पनि अब आउनु भएर अझ सुनमा सुगन्ध भयो होइन।
ल ल जाउँ, ल ल ल सियो,
ल भाइहरू, याम भाइ, विजय भाइ, सुरज भाइ।
ल ल सियो।